नक्कल गर्न पनि त अक्कल चाहिन्छ भन्छ नि। नक्कल चाहिँ गर्न खोज्ने तर अक्कल बिनाको नक्कल गर्छन् अनि मान्छे डुब्छन् क्या। विदेशमा बसेर दुःख गरेर खाएका छन्, यहाँका चाहिँ भ्रष्टाचारी नेताहरूको चाहिँ झोले बनेर बसेका छन् बाहिर पनि के, त्यो भातृ सङ्गठन बनेर। त्यो चाहिँ किन भएका हुन् त्यो उनीहरू नै जानुन् र यिनीहरूसँग भेटघाट गर्नु पनि नपरोस्। यस्तै बानी भयो भने, बानी सुधार्यो भने चाहिँ पक्कै भेट्छु, तर बानी यस्तै भयो भने यिनीहरूसँग भेटघाट पनि गर्नु नपरोस्। यिनीहरूको यो म त अझ मिडियालाई चाहिँ एउटा रिक्वेस्ट के गर्न चाहन्छु, यिनीहरूको इन्टरभ्यू पनि नलिनु, यिनीहरूका कार्यक्रममा पनि नजानु, यिनीहरूका कुराहरू राख्दै नराख्नु के। यो मतलब निरोगी मान्छेहरू पनि यिनीहरूको अनुहार देखेपछि रोगी हुन्। यहाँ बसेर त्यो चोकमा क्यारम बोर्ड खेलेर, पोर्ट खेलेर, लुडो खेलेर बस्नेहरूलाई त्यो कुरो थाहा हुँदैन। तर म त अब सबैतिर जान्छु, त्यहाँ पनि के कुरा भयो यो राजनीतिको कुरामा भन्दाखेरि उहाँ पनि छ भातृ सङ्गठनहरू, चाहिने नचाहिने भातृ सङ्गठन बनाएर बसेका छन् उहाँ पनि, ताली पिट्नेहरू होइन। त्यो चाहिँ किन हो मलाई थाहा छैन। सुन्दा पनि लाजै लाग्छ, सुन्दा पनि सरम लाग्छ, कस्ता कस्ता मान्छेलाई हामीले भोट, यसको दोष चाहिँ फेरि सबै हामी नै हो है। 5 वर्षमा एकचोटि भोट दिन्छौँ तर यस्तै मान्छेलाई दिन्छौँ। त ब्याड र हाम्रोमा राम्रो मान्छे छैन, राम्रो नेता छैन माने, तर ब्याड र वर्स्टमा चाहिँ कसलाई दिने त भन्दा ब्याड छानिन्छ नि त। ब्याड भन्दा पनि तल गए गुज्रेको वर्स्टलाई छानिँदैन नि। स्कुलमा नेताको लगानी छ, त्यही भएर सरकारी स्कुललाई यिनीहरू उठ्न दिँदैनन्। अनि यो के अरे बोर्डिङ स्कुलहरूको फी पनि घटाउँदैनन्। बोर्डिङ स्कुलमा के अरे यो प्राइभेट हस्पिटलमा चाहिँ यति महँगो, यति स्तरहीन औषधि र स्तरहीन के अरे महँगो पैसा लिएको कारणै यही हो। विनोद चौधरीको कुरा गर्छु, व्यापारी हो। विनोद चौधरी एउटा उद्योगपति हो, व्यापारी हो, तर ऊ कसरी धनी भएको रहेछ भन्ने कुरा त उसको आत्मकथा आत्मवृत्तान्तबाट पनि बुझिन्छ र यो बाँसबारीको जग्गाको कारणले र यस्ता त धेरै काण्ड छन्। उसले आफै आफ्नो वृत्तान्तमै धीरेन्द्र राजा ज्ञान के अरे राजकुमार हुँदादेखिका कुराहरू आफैले लेखेको छ। अब यो त अकाट्य कुरा हो। हाम्रो त्यो काङ्ग्रेस साथीले भने नि त्यस्तै के भनेको थियो भने यो ओलीहरू या एमाले या अथवा यो सरकार झन् होस्टभन्दा होस्ट चाहिँ काम गर्दै जाओस् ताकि यिनीहरूलाई चाहिँ जनताहरू आफै सडकमा निक्लेर बङ्गलादेशको जस्तो, श्रीलङ्काको जस्तो स्थिति होस् र थुत्तै यिनीहरूलाई चाहिँ जुत्ताको माला लगाएर लखेटुन् भन्ने चाहिँ अझै हामी चाहन्छौँ। यो यिनीहरूले चाहिँ अझै योभन्दा नराम्रो काम गरोस् र नराम्रो बोल्दै हिँडोस् भनेर भने कि काङ्ग्रेसको नेताकोमा बाई the way पुगेँ। पुग्दा पुग्दै त्यहाँ बिहान यसो ब्रेकफास्ट पनि गरियो।
हजुर
अनि कुरै कुरामा मैले के भने तपाईँ राम्रै नेता, काङ्ग्रेसको राम्रै नेता हो, तपाईँहरूलाई कस्तो अलिकति पनि यो केपी ओली अथवा एमाले नामै काट्दा केही हुँदैन होइन, यो केपी ओलीको अनुहार टेलिभिजनमा देखिँदा उसले बोलेको अनि उसका यी महासचिव शङ्कर पोखरेलदेखि लिएर उसका मान्छेहरूले थप्पडी बजाएको, उसले जे बोल्यो त्यसैमा हा हा गरेर चाहिँ हाँसेको देख्दा तपाईँहरूलाई अलिकति पनि इरिटेट, अलिकति पनि एलर्जी हुँदैन तपाईँहरूलाई?
हजुर।
तपाईँहरू त सत्ता गठबन्धन हो, साझेदार हो भन्दाखेरि अह हामीलाई त झन् खुसी हुन्छ भन्नुभयो। खुसी भएर क्या, किन भनेको त उसले जति त्यति गर्यो त्यति हाम्रोतिर मान्छे आकर्षित हुन्छ नि त। उसले त्यति नगरे काङ्ग्रेसलाई मन नपराउने मान्छे पनि मन पराउन थाल्छ भने कि हामी नेपाली बिग्रेको जस्तो कार्पेट फ्याक्ट्री पहिला कति चल्थ्यो, गार्मेन्ट फ्याक्ट्री कति चल्थ्यो। हाम्रो नेपाली फिल्म त्यतिखेर जब कार्पेट फ्याक्ट्री र गार्मेन्ट फ्याक्ट्री काठमाडौँमा थियो नि, प्रत्येक फिल्मले करोडौँ रुपियाँ कमाउने कारण त्यहाँको मजदुरहरू छुट्टी भयो कि आएर जस्तोसुकै बनाओस् हेरिदिने, दुईचोटि तिनचोटि चारचोटि, एउटा व्यक्तिले चार पाँचचोटि पाँच सातचोटि हेरिदिइसकेपछि सबैले त्यसो गरेपछि कोही पनि डुब्दैन थियो। अब यहाँको नीति, सरकारको नीति, अब सरकारको कुरै ननिकालौँ, यो मुखमा यो नगरौँ, यो सरकारको नामै नलिउँ भनौँ, घुमिफिरी त्यही सरकारकोमा आउँछ। यसको नीति होइन, यसका कार्यक्रम, यिनीहरूका भिजनले गर्दाखेरि न कार्पेट रहे, न गार्मेन्ट रहे, न केही रहे, न उद्योग रहे, न वाणिज्य रहे, न किसान रहे, न खेतीपाती रहे, न जमिन रहे, केही नरहेपछि चाहिँ अनि सबै पलायनको स्थिति आयो। अनि सबै क्षेत्र, व्यापारको क्षेत्रदेखि लिएर उद्योगका क्षेत्रदेखि लिएर हरेक कुरा सबै चाहिँ आर्थिक मन्दी भयो, डाउन भयो। तर अब नेताहरूको चाहिँ के भन्छ आर्थिक
ठिक छ, राजनीति कुरा थोरै पछि जोडौँला। तपाईँले स्ट्याटसहरू पनि पोस्ट राख्नुहुन्छ, बेला बेलामै अन्तर्वार्ता पनि दिनुहुन्छ नि त सामाजिक मुद्दाहरूमा पनि। सरकारको काम कर्तव्यहरू कसरी अगाडि बढिरहेछ जस्तो लाग्छ, जनता कतिको खुसी छन् जस्तो लाग्छ तपाईँलाई?
एउटा कुरोबाट मात्रै अगाडि बढाउँछु ल।
एकदम।
अस्ति 2-3 दिन, 3-4 दिन अगाडि एकजना मेरो साथी, एकजना काङ्ग्रेसको नेताकोमा बाई the way पुगेँ।
हजुर हजुर
पुग्दा पुग्दै त्यहाँ बिहान यसो ब्रेकफास्ट पनि गरियो।
हजुर
अनि कुरै कुरामा मैले के भने तपाईँ राम्रै नेता, काङ्ग्रेसको राम्रै नेता हो, तपाईँहरूलाई कस्तो अलिकति पनि यो केपी ओली अथवा एमाले नामै काट्दा केही हुँदैन होइन, यो केपी ओलीको अनुहार टेलिभिजनमा देखिँदा उसले बोलेको अनि उसका यी महासचिव शङ्कर पोखरेलदेखि लिएर उसका मान्छेहरूले थप्पडी बजाएको, उसले जे बोल्यो त्यसैमा हा हा गरेर चाहिँ हाँसेको देख्दा तपाईँहरूलाई अलिकति पनि इरिटेट, अलिकति पनि एलर्जी हुँदैन तपाईँहरूलाई?
हजुर।
तपाईँहरू त सत्ता गठबन्धन हो, साझेदार हो भन्दाखेरि अह हामीलाई त झन् खुसी हुन्छ भन्नुभयो। खुसी भएर क्या, किन भनेको त उसले जति त्यति गर्यो त्यति हाम्रोतिर मान्छे आकर्षित हुन्छ नि त, उसले त्यति नगरे काङ्ग्रेसलाई मन नपराउने मान्छे पनि मन पराउन थाल्छ भने कि
भनेको वितृष्णा बढ्दै गएपछि यतातिर बढ्ने भयो।
हो। यही कुरो मलाई अस्ट्रेलियामा मलाई घुम्दा पनि मलाई भएको थियो क्या।
हजुर
यही यसै कुरो त अब नेपालको नेपालीहरू जहाँ संसारको कुनै पनि ठाउँमा हुँदा पनि नेपालको राजनीतिसँग, नेपालको विकाससँग, नेपालको आर्थिक उन्नतिसँग जोडिएकै हुन्छन्।
हजुर
उनीहरूलाई यहाँ जतिसुकै जेसुकै भनुन्, किन गइस् त उहाँ विदेशमा बसेर नेपालको विषयमा बोल्ने त भन्छन्। यो त्यो भन्ने मान्छे चाहिँ बेकुफहरू हो कि। बाहिर बस्नेहरूलाई नेपालको जति माया हुन्छ नि, यहाँ दिल छोएर भन्छु, हामी यहाँ बस्ने मान्छेलाई त्यति हुँदैन जति उनीहरूलाई हुन्छ। प्रत्येक घरमा नेपालको झन्डा राखेको हुन्छ, बुद्धको मूर्ति हुन्छ होइन, नेपालको माउन्ट एभरेस्टको हुन्छ। जस्तो नेपालको चाहिँ कला संस्कृति झल्किने कुनै पनि कुराहरू प्रत्येकको घरमा हुन्छ, त्यति माया दिलमा राखेर हुन्छ। तर उहाँ बस्ने त उनीहरूको बाध्यता होइन हो नि त, रहर त होइन नि होइन। त्यो कुरो यहाँ बसेर त्यो चोकमा क्यारम बोर्ड खेलेर, पोर्ट खेलेर, लुडो खेलेर बस्नेहरूलाई त्यो कुरो थाहा हुँदैन। तर म त अब सबैतिर जान्छु, त्यहाँ पनि के कुरा भयो यो राजनीतिको कुरामा भन्दाखेरि उहाँ पनि छ भातृ सङ्गठनहरू, चाहिने नचाहिने भातृ सङ्गठन बनाएर बसेका छन् उहाँ पनि, ताली पिट्नेहरू होइन।
हजुर
त्यो चाहिँ किन हो मलाई थाहा छैन। अब विदेशमा बसेर दुःख गरेर खाएका छन्, यहाँका चाहिँ भ्रष्टाचारी नेताहरूको चाहिँ झोले बनेर बसेका छन् बाहिर पनि के, त्यो भातृ सङ्गठन भनेर। त्यो चाहिँ किन भएका हुन् त्यो उनीहरू नै जानुन्।
हजुर
अनि के भने यस्तै जे हाम्रो त्यो काङ्ग्रेस साथीले भने नि त्यस्तै के भनेको थियो भने यो ओलीहरू या एमाले या अथवा यो सरकार झन् होस्टभन्दा होस्ट चाहिँ काम गर्दै जाओस् ताकि यिनीहरूलाई चाहिँ जनताहरू आफै सडकमा निक्लेर बङ्गलादेशको जस्तो, श्रीलङ्काको जस्तो स्थिति होस् र थुत्तै यिनीहरूलाई चाहिँ जुत्ताको माला लगाएर लखेटुन् भन्ने चाहिँ अझै हामी चाहन्छौँ।
हजुर हजुर।
यो यिनीहरूले चाहिँ अझै योभन्दा नराम्रो काम गरोस् र नराम्रो बोल्दै हिँडोस् भनेर भने कि अब यही कुरो केपीजीले सुन्नुभयो या शङ्कर पोखरेल, अरू त अब त्यस्तै हुन्, सुन्यो भने अब यो यसैको जवाफ दिन उनीहरू देश यस्ता झारे झुरे कुरालाई चाहिँ हामी माइनस गरौँ, हामी देश बनाऊँ, देशको आर्थिक उन्नति कसरी गरौँ, युवाहरूलाई पलायनबाट कसरी रोकौँ होइन, यो अव्यवस्थित अव्यवस्था अनि यो अहिले प्रत्येक उब्जनी भएका चाहिँ जग्गाहरू खेतबारीहरूलाई चाहिँ प्लटिङ गरेर बेचेको छ, यो कसरी रोकौँ होइन, यो पहिला जसरी चाहिँ हामी धान चामल चाहिँ निर्यात गर्छौँ विदेशमा त्यस्तो स्थिति कसरी ल्याउन सकिन्छ भन्नेतिर सोचाइ नै छैन। यसले यसो भने चाहिँ यसलाई चाहिँ अब बरु जागरण अभियान गरौँ अनि जवाफ चाहिँ त्यहीँबाट दिउँ, जागरण अभियान गरौँ अनि जवाफ त्यहीँबाट दिउँ, अथवा कसैले इन्टरभ्यू लिन आओस् अनि त्यसलाई व्यक्तिगत रूपमा त्योसँग झगडा गरौँ। त्यस्तो पनि हुन्छ एउटा राजनेताको, एउटा देश हाँक्ने मान्छे व्यक्ति अथवा पार्टीको चाहिँ त्यस्तो हुँदैन क्या। त्यस्तो त्यो
भनेको जनता सन्तुष्ट छैनन् यति बेला सरकारसँग, होइन?
कहाँ को खोइ जनता त खोइ त जनतै छैनन् त, कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही के अरे माओवादी छन् है, कोही मधेस पार्टी छन्, कोही के छन्, कोही छन्, जनता त हुनै दिएका छैनन्।
तपाईँ कुन पार्टी?
म चाहिँ एकदमै के अरे स्वच्छ नागरिक हुँ, म स्वच्छ नागरिक हो।
हजुर
अब म जस्ता कति चाहिँ होलान् र भने, तर यसको पनि पछाडि एउटा कथा छ। किन मान्छेलाई नागरिक हुन दिएनन्, किन मान्छेलाई स्वतन्त्र हुन दिएनन् यो पार्टीहरूले भने देखिहाल्नु भयो नि। आफ्ना मान्छेलाई पुलिसले नथुनोस्, कानुन नलागोस्, अर्का हाम्रो आलोचना गर्नेदेखि अथवा विरोधीहरूलाई चाहिँ लगेर थुन्नु परोस् भन्नको लागि पनि, मान्छे बस्नको लागि पनि।
हजुर।
अब म एउटा विनोद चौधरीको कुरा गर्छु, व्यापारी हो। विनोद चौधरी एउटा उद्योगपति हो, व्यापारी हो।
तर ऊ कसरी धनी भएको रहेछ भन्ने कुरा त उसको आत्मकथा आत्मवृत्तान्तबाट पनि बुझिन्छ र यो बाँसबारीको जग्गाको कारणले र यस्ता यस्ता त धेरै काण्ड छन्। उसले आफै आफ्नो वृत्तान्तमै धीरेन्द्र राजा ज्ञान के अरे राजकुमार हुँदादेखिका कुराहरू आफैले लेखेको छ। अब यो त अकाट्य कुरा हो। तर ऊ पहिला एमाले भयो होइन, एमाले भयो अनि एमाले भइसकेपछि आफ्नो स्वार्थ पूर्ति गरिसक्यो, त्यसपछि काङ्ग्रेस। अहिले कुनै पनि सिद्धान्तनिष्ठ मान्छेहरू कहिले पार्टी बदल्छ ल बताउनु भनेपछि सबै बाध्यता भएर पार्टीमा लागेका छन् के, आफ्नो व्यवसाय जोगाउन, आफू आफ्नो धन सम्पत्ति जोगाउन। अब भोलि केही काण्ड लागोस्, हिजो एमाले जोगायो ऊ एमाले होइन्जेल आज काङ्ग्रेसले जोगाउँछ उसलाई। त्यस्तै प्रत्येक व्यापारी जस्तो लिटिल एन्जल्सको उमेश, अब अहिले उनी काङ्ग्रेसको कोषाध्यक्ष के भयो क्यारे है, हिजो लडे।
उमेश श्रेष्ठ,
अब उनीहरू किन भन्दा उनीहरूले अथाह सम्पत्ति कमाएका छन्, अथाह सम्पत्ति कमाएका छन्। आज त प्रत्येक हस्पिटलमा नेताको लगानी छ, प्रत्येक स्कुलमा नेताको लगानी छ। त्यही भएर सरकारी स्कुललाई यिनीहरू उठ्न दिँदैनन् अनि यो के अरे बोर्डिङ स्कुलहरूको फी पनि घटाउँदैनन्। बोर्डिङ स्कुलमा के अरे यो प्राइभेट हस्पिटलमा चाहिँ यति महँगो, यति स्तरहीन औषधि र स्तरहीन के अरे महँगो पैसा लिएको कारणै यही हो। त्यसकारण यो सबै व्यापारीहरू जोडिनु। अब अहिले ट्रङ्क डेडिकेटेड र ट्रङ्क लाइनको कुरा पनि सर्वव्यापक छ। सरकारले कुलमान घिसिङले पैसा उठाउने भनेको व्यक्तिगतकै कुलमानको पकेटमा जाने हो र देशको उठाउँछु भन्दाखेरि होइन, समिति गठन गरेर उसको पो भ्रष्टाचारको चाहिँ फाइल खोल्ने रे, उसको भ्रष्टाचारको चाहिँ अनुसन्धान गर्ने रे है।
हजुर,
अब रवि छालालाई सुनेका छन्। अब यो बालेनले सानोतिनो केही गरेको भए यसलाई पनि छोड्दैन थियो, तर उसले केही गरेको छैन। यिनीहरूको बुद्धि भएको भए यो जुन जनजागरण गरे नि एमाले, त्यो जनजागरण होइन नि, त्यो त उनीहरूले चाहिँ चोरको खुट्टा काट भन्दाखेरि फुत्त निकालेको हो। दुनियाँ 10तिर चाहिँ जताततै आरोप लागेको छ, 10तिर चाहिँ भ्रष्टाचार र माफिया तन्त्र गरेका छन्। त्यसको चाहिँ एउटा बचाउको लागि यिनीहरूले चाहिँ ग्रुप जम्मा गरे हो। त्यो ग्रुप पनि कसरी जम्मा गरे भने बसबाट बाहिरबाट ल्याएर। ए बाबा, स्वतस्फूर्त रूपमा राम्रो गरे त स्वतस्फूर्त रूपमा चाहिँ आइहाल्थे नि। मैले के भन्न खोजेको भने अब जस्तो मिनबहादुर गुरुङले जुन 11 रोपनी, लगभग 11 रोपनी जग्गाको कुरो छ अनि पार्टी कार्यालय बनाइन्छ, त्यो विदेशमा भए फाँसी लाग्छ, फाँसीको सजाय हुन्छ या आजीवन सदा के अरे कारावास हुन्छ। यहाँ उल्टै अरूलाई थर्काएको छ। को छ, कुन चाहिँ दल छ पैसा नलिकन बनाउने र चलाउने, कसैले एकजनासँग लियो होला, कसैले 20जनासँग लियो होला, कसैले 1000जनासँग लियो होला भनेर जवाफ दिने हो र भने एउटा राजनेताले भन्ने कुरो के मेरो चाहिँ हजुर गम्भीर छ।
गम्भीर छ होइन देशको अवस्था, गम्भीर छ,
अनि एउटा व्यवसायीले त्यसरी चाहिँ एउटा पार्टीलाई दिने के कारणले होला त ल भन्नु त।
सिधै गन्ध देख्यो नि त्यहाँ होइन।
त्यसै अब मैले भने त्यो जनजागरणमा जुन फोहोर पार्यो भनेर महानगरपालिकाले 1 लाखको जुन जरिवाना काटेको थियो नि, त्यो ठाउँमा म भएको भए खुसी साथ त्यो बालेनलाई धन्यवाद दिएर 1 लाख रुपियाँ जरिवाना टिप्थे र त्यो चाहिँ यो नेपाल अधिराज्यभरि चाहिँ एउटा त्यो उदाहरण हुन्थ्यो, उदाहरणीय कार्य हुन्थ्यो। हो, गल्ती गर्नु हुँदैन, हामीले जरिवाना तिर्नै पर्छ, हामीले व्यक्तिगत रूपमा नगरौँ, तर ग्रुपमा हुँदा फोहोर भयो हो र यो चाहिँ महानगरपालिकाको नियमअनुसार चाहिँ हामीले तिर्यौँ र यसरी सबैले कसैले पनि नगर्नु होला र जसले गर्नुहुन्छ सजायको भागी हुनुहुन्छ भने एउटा उदाहरण, एउटा नजिर बस्थ्यो कि बस्दैन थियो ल भन्नु त। हो, अब यहाँ पत्रै नबुझ्ने, हामीले गरेका छैन, यो चाहिँ एमाले को चाहिँ के अरे विपक्षमा चाहिँ परिचालित हो बालेन भनेर चाहिँ दुनियाँ वक्तव्यबाजी भने मतलब बालेन भर्सेस एमाले पार्टी भएको छ क्या यहाँ।
हस्, कुराकानी लामो भयो, समयको लागि आभार व्यक्त गरेँ। अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ?
ल अब यही हो। अब म लागेको कुरो यहाँ भएको कुरो तपाईँहरूले पनि गुम्स्याएर नराख्नु होला, सहीलाई सही भन्नु होला, गलतलाई गलत भन्नु होला।
मेरो व्यक्तिगत रिसिपी पनि कसैसँग छैन, मेरो व्यक्तिगत भेटघाट पनि यिनीहरूसँग छैन र यिनीहरूसँग भेटघाट गर्नु पनि नपरोस्। यस्तै बानी भयो भने, बानी सुधार्यो भने चाहिँ पक्कै भेट्छु, तर बानी यस्तै भयो भने यिनीहरूसँग भेटघाट पनि गर्नु नपरोस्। यिनीहरूको यो म त अझ मिडियालाई चाहिँ एउटा रिक्वेस्ट के गर्न चाहन्छु, यिनीहरूको इन्टरभ्यू पनि नलिनु, यिनीहरूका कार्यक्रममा पनि नजानु, यिनीहरूका कुराहरू राख्दै नराख्नु के। यो मतलब निरोगी मान्छेहरू पनि यिनीहरूको अनुहार देखेपछि रोगी हुन्छन्। त्यसकारण तपाईँहरू आम दर्शकहरूलाई मेरो बिन्ती छ, यस्ता नचाहिँदा कुरा फटाहरूको पछि नलाग्नुहोस्। आफ्नो सोझो त हिसाबमा तपाईँहरूले गरि नै राख्नु भएको छ, तर चाहिँ के हो भने गलतलाई गलत र सहीलाई सही भन्न चाहिँ नडराउनु होला। र अब यो गलत भन्नेलाई पनि चाहिँ यो साइबर र के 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 अपराध भनेर थुन्ने कानुन पनि ल्याउँदैछन्। अनि भ्रष्टाचारीलाई चाहिँ जेलमा नराख्ने अरे, किनभने जेलमा ठाउँ पुग्दैन अरे, ती भ्रष्टाचारीलाई चाहिँ अब बाहिरै छोड्ने अरे। अब यस्तो छ, भ्रष्टाचार गर्ने अरे, उनीहरूलाई चाहिँ ठाउँ पुग्दैन, त्यसलाई जेलमा राख्न ठाउँ पुग्दैन र बाहिर छोड्ने चाहिँ कानुन बनाउँदैछ। यो अब सुन्दा पनि लाजै लाग्छ, सुन्दा पनि सरम लाग्छ, कस्ता कस्ता मान्छेलाई हामीले भोट, यसको दोष चाहिँ फेरि सबै हामी नै हो है। 5 वर्षमा एकचोटि भोट दिन्छौँ, तर यस्तै मान्छेलाई दिन्छौँ। त ब्याड र हाम्रोमा राम्रो मान्छे छैन, राम्रो नेता छैन माने, तर ब्याड र वर्समा चाहिँ कसलाई दिने त भन्दा ब्याड छानिन्छ नि त। ब्याड भन्दा पनि तल गए गुज्रेको वर्सलाई छानिँदैन नि। राम्रो के अरे नराम्रोमा पनि अलिक कम नराम्रो भन्छौँ नि हामी, हो त्यस्तोलाई भए पनि छानु। होइन भने दुई तिनवटा अप्सन छ। एउटा प्रत्यक्ष कार्यकारी चुनावको लागि हामी आवाज उठाउँ। अर्को कुरो right for recall, right for reject, यी दुई तिनवटा कुराहरू भयो भने हाम्रो देश आफसे आफ बन्छ र भ्रष्टाचार कम हुन्छ भन्ने मेरो धारणा छ। अब यो हजुरहरूले पनि बुझ्नु भएको कुरो हो र यसैलाई अब हामी चुप लाग्ने त लाग्नै पर्ने भयो, तर पनि यसरी उहाँहरू जस्तो पत्रकारहरू, स्वतन्त्र पत्रकारहरूको चाहिँ अगाडि हामीले केही कुरो मनमा लागेका कुरा भन्यौँ र अरू चारजनाले हेरिदिनु भयो र उहाँहरूलाई पनि ठिक लाग्यो भने यसरी नै हो मार्क्स बढ्ने अथवा भोट बढ्ने भन्ने कुरा चाहिँ म यहाँहरूलाई बिन्ती गर्दै हामी कलाकारलाई माया गरिदिनु भएकोमा हाम्रो कला हाम्रो कार्यक्रमलाई पनि यसै गरी माया गरिदिनु होला र हामीलाई पनि माया गरिदिनु होला र हजुरहरूको माया नै हाम्रो ऊर्जा हो भन्दै म आजलाई बिदा हुन्छु। ल जय।
हस्।